के भयो यार, फेरि झगडा हुन आँट्यो कि के हो यार? के लेख्न आँट्यो कि यो भाइले? तर कस्तो भयो एक्जाम आजको?
एकदमै खतरा भयो होइन।
ब्रो, यता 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 हो तिमीहरू? ल, कस्तो भयो एक्जाम? दामी भयो। फर्स्टदेखिको अहिलेसम्म? अनि तपाईँहरूको भन्नुहोस् ल, कसले सोध भन्नुभएको थियो अरे? भन्नुहोस्। हेलो नमस्ते everyone, welcome back to my new vlog. के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, के छ? Welcome back है, after long time, after long time है। कति दिन पछाडि फेरि हामी भ्लगमा भेट्दैछौँ। मैले योभन्दा अगाडि चाहिँ भ्लग बनाउन पाइनँ किनभने हाम्रो टुवेल्भको एक्जाम चलिरहेको थियो होइन। अनि टुवेल्भको एक्जाम चल्दाखेरि चाहिँ अलिकति पढाइमा ध्यान दिनु पऱ्यो भनेर मैले चाहिँ भ्लग बनाउन पाइनँ। सो आज चाहिँ बनाउँदैछु। आज चाहिँ हाम्रो टुवेल्भको एक्जामको लास्ट है, लास्ट एक्जाम छ, त्यही भएर चाहिँ हामीले भ्लग बनाएको छौँ है। अनि हामी चाहिँ भर्खरै रुमबाट निस्केर यतातिर आयो। मैले चाहिँ अघि रुमदेखि नै भ्लग स्टार्ट गर्छु भनेर सोचिरहेको थिएँ, तर अलिकति नमिलेको कारणले चाहिँ मैले भ्लग बनाउन सकिनँ। अहिले चाहिँ बनाउँदैछु। सो अहिले चाहिँ हामी जाँदैछौँ है, अलिक ढिलो भएको जस्तो नि भइरहेछ। अहिले चाहिँ हामी तिनजना देख्न सक्नुहुन्छ, अरू केटाहरू सबै गइसक्यो त। अहिले म त्यहीँ गएर अब देखाउँछु अलिअलि, अनि त्यसपछि एक्जाम सकेर आएर चाहिँ म देखाउँछु। हाम्रो एक्जाम चाहिँ 8 बजीदेखि सुरु छ, 7:42 गइसकेको छ यहीँ हाम्रो टाइम। ल अब हामी त्यहीँ तलतिर गएर भेट्दिउँ, त्यसपछि एक्जाम दिएर अनि हामी भेटौँला है त गाइज। सो भिडियोले अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म हजुरहरूमा एउटा रिक्वेस्ट गर्छु है, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइज। यति चाहिँ भन्न चाहन्छु, नछुटाउनु होला है त। देख्न सक्नुहुन्छ। नमस्ते। ल फाइनली गाइज हाम्रो एक्जाम पनि सक्यो आजदेखि।
एक्जाम पनि सक्यो,
ओ केटा हो, कस्तो भयो एक्जाम? ओ केटा हो, ओ केटा हो, हाम्रो एक्जाम कस्तो भयो आज? एक्जाम ल देख्न सक्नुहुन्छ हाम्रो एक्जाम।
यो चाहिँ सुभाषको चिटहरू हो ल।
ल हाम्रो एक्जाम चाहिँ फाइनली आजदेखि फिनिसै भयो होइन। टुवेल्भको एक्जाम कस्तो भयो अब त्यो चाहिँ राम्रोसँग अब थाहा भएन, हुन देख्न त लेखाएको छ होइन, हामीले जस्ट देख्न सक्नुहुन्छ। हामीले चाहिँ यता जनभावना कलेजमा एक्जाम दिएको थियो, यहाँ तल पनि रहेको छ होइन है, देख्न सक्नुहुन्छ। हाम्रो एउटा ब्रदरले भनिदिउँ आज तेरो एक्जाम के भयो भूपेश ब्रदर?
ए बहुत
आज यो भन्न मलाई यो फर्स्टदेखिको अहिलेसम्मको एक्जाम कस्तो भएको छ तेरो भन्नु?
खत्तम नि, खत्तम भने केही आएन मलाई, सब फेल हुन्छ म।
अलिक ठुलो भन्ने यार। किन यस्तो भएको छ यार? अब यसरी भयो होइन, अब पछि भेटौँला केटा हो, एक्जाममा त भेटियो। अनि अरू के भन्नु
के भन्न खोज्या भाइ, के भन्न खोज्या तैँले?
के होइन,
यहाँ लेखौँ न तेरो के काम त अब?
अब यो चाहिँदैन नि।
यो समाज एकचोटि।
ल केटाले चाहिँ लेख्दैछ यता। के लेख्न आँटेको यो भाइले? यो भाइको साइन एउटा। ल ब्रदर, ल ब्रदरहरूलाई पनि सोधिदिउँ है त।
पख न पख यार।
ल ब्रदर कस्तो भयो एक्जाम आजको?
एकदमै खतरा भयो होइन। अब
आजको भन्दा नि यो इङ्ग्लिसदेखिको आजसम्म।
आजसम्मको राम्रो भयो, तर अलि सोसलमा चाहिँ अलि बिग्रेको जस्तो लाग्छ, केही छैन। त्यो आउट क्वेसन ए त्यही पनि हान्ने चाहिँ पास 100% ल।
ल त्यस्तै हो, ल ठिक छ। ल अब फेल भयो भने त्यस्तै हो है।
अनि मेरो पनि च्यानल छ ल, भ्लग च्यानल छ, KSW official छ, सब्सक्राइब गरिदिनु होला सबैजनाले।
ल सब्सक्राइब गरिदिनु ब्रोले पनि, ल ह्यान्डसेक गरिदिनु न त ब्रो। ल ठिक छ नि त सबै। ल हाम्रो केटाहरू पनि यता लेख्दैछ, के के लेख्या? ओइ लेख्छ फेरि एउटा लेख नदिएको छैन, साइन लेखिरहेको रहेछ यो भाइले।
तैँले देख्नै पर्दैन नि।
ओ लौ त खत्तम भयो यार यहाँ एक्सिडेन्ट, तर देखाउन चाहिँ पाएन मैले, तर देखाउन पाएन। मलाई खतराले एक्सिडेन्ट भयो होइन ब्रो?
लाइट
एक्जाम दिएको जस्तो लाग्यो।
ए दिएको नि।
हो? मलाई थाहा नै भएन। ल कस्तो भयो एक्जाम?
एकदम बबाल भयो यार।
मैले त आउट ड्रेसमा देखेँ, त्यही भएर मलाई थाहा नै
म आउट ड्रेसमा हो यार, म एक्जाम दिनु मात्र हो।
ल ठिक छ। अनि एक्जाम कस्तो भयो?
गर्ने चाहिँ के गर्यो?
के भयो यार, फेरि झगडा हुन आँट्यो कि के हो यार?
गल्ती कसको थाहा छैन, यो गाडी यहाँ आएर चाहिँ यसले आएर गल्ती कसको थाहा छैन, यो गाडी यहाँ
भित्री बाइक गयो नि यार, देख्न सक्नुहुन्छ क्र्यास त भएकै भएकै छ है। हो त, यहाँ कति धेरै भिड भएको यसरी।
जम जम।
तर यहाँ हामी रुम तर
नाङ्गार्दी मालगा।
हामी चाहिँ अब भूपेशको रुमतर्फ जाँदैछौँ, हाम्रो केटाको रुमतर्फ है, हामी तिनजना। अनि त्यहाँ गएर मात्र हामी अब उता हाम्रो आफ्नो माथि रुम जानुपर्छ। अनि यताको केटाहरूलाई सोध्यौँ है त एक्जाम कस्तो भयो ब्रो? यता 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 हो तिमीहरू? ल कस्तो भयो एक्जाम? दामी भयो। फर्स्टदेखिको अहिलेसम्म सब ल भन भन हेलो। ल ब्रो, हामी भेटेको है ट्याक्क। अनि एक्जाम राम्रो भयो है? अब भविष्यको लागि बेस्ट अफ लक। ल अनि तपाईँहरूको भन्नुहोस् ल, कसले सोध भन्नुभएको थियो अरे भन्नुहोस्। अब फर्स्टदेखि इङ्ग्लिसदेखिको एक्जाम अहिलेसम्म राम्रो भयो?
तपाईँको कस्तो भयो?
हाम्रो नि अब राम्रो नै भयो भनौँ, अब रिजल्ट अनुसार थाहा हुन्छ त्यो चाहिँ। ल ल ल ल ल केटा हो ल है ल
यी मलाई यी केटा जापानबाट नोटिस पठाइसक्यो।
यस्तो पाचा पुचा। ल अब हामी चाहिँ टक्क लगाएर हिँड्दैछौँ केटाको रुमतर्फ है। अहिले चाहिँ हामी रुममा आइपुगिसक्यौँ है। अघि चाहिँ साथीको रुममा जाने भनेर गएको थियो, तर हामी आधा बाटोबाटै फर्केर आयौँ है, किनभने हामी अब यहाँ खाना बनाउनु पर्छ नि त, खानासाना बनाएर खानुपर्छ।
गरेको
11 बजेर 47 मिनट गइसक्यो है। अनि अब लुगोसुगो चेन्ज गर्ने, तरकारी काट्नुपर्ने हुन्छ, आलु सालु त्यस्तो त्यस्तै। अनि खानासाना बनाएर खाएर त्यसपछि केही प्लान बनायो भने घुम्न जान्छ होला आज, त्यस्तै हो। अब पहिला म लुगोसुगो चेन्ज गरिदिउँ है त गाइज। ल गाइज, फाइनली हामीले खानासाना पनि अघि नै खाइसक्यौँ है। र खानासाना खाएर पनि अनि यहाँ भाँडासाँडा सबै माझेर बसिरहेको छु एकछिन। तर कतै घुम्ने जाने भन्ने प्लान बनाइरहेको थियो अघिसम्म चाहिँ, तर अहिले जान पाएन किनभने ओभर पानी परिरहेको छ, देख्न सक्नुहुन्छ पानी चाहिँ ओभरै परिरहेको छ यहाँतिर। त्यही भएर चाहिँ हामी कहीँ पनि जान पाएन, हामी त्यही भएर यतिकै रुममै बसिरहेको छौँ। अब भोलि पर्सितिर घर जान्छ होला हामी, तर एक्जाम चाहिँ मस्तले सक्यो होइन। हामी तिनजना थियौँ यहाँ रुममा। यहाँ रुम अब यो चाहिँ हाम्रो गाउँकै दाजुभाइको रुम हो, तर हामी यतै बसियो। पहिला चाहिँ हामी यो त तलतिर लिने भनेर गरेको थियो, हामीले सबै फिक्स गरेको थियो, तर लिन पाएन किनभने हामीभन्दा अगाडि अर्को मान्छेहरू आएर कब्जा गरिसकेको रहेछ साले रुम त होइन। त्यही भएर हामीले त्यहाँ बस्न पाएन। अरू केटाहरू चाहिँ तलै छ। हाम्रो गाउँको चाहिँ लगभग सबैजना विद्यार्थीहरू चाहिँ यतै आएर ट्युसन पढ्यौँ 2 महिना जति, त्यसपछि एक्जाम दिन गयौँ र आज एक्जाम फाइनली सकियो। हो कि अन्त केटा हो एक्जाम?
एक्जाम सक्यो पनि, राम्रो पनि भयो पनि हैन।
अब पास फेल त्यो त अब लेख्न त राम्रै लेखाएको छ होइन, पास हुन्छ जस्तो लागेको छ। अब रिजल्ट अनुसार चेक गर्नेहरूको भरमा हुन्छ होइन, हो कि होइन केटा भन्?
हो।
अनि युएनले चाहिँ छ नि आज गिटार किने जस्तै भनौँ, यो गिटार छ नि सेकेन्ड ह्यान्डमा, यसले ढ्याक्क किन्ने भनेर अब सोचिरहेको छ यसले।
मालपानी बनाएर
अहिले गिटार बजाउन एकदमै इन्ट्रेस्ट छ अरे भनेर भन्ने नि यसले।
बजाउन चाहिँ आउँदैन, इन्ट्रेस्ट मात्रै छ, अब सिक्ने हो।
ए ठिक छ ल, सिक्नु पऱ्यो। अनि हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ ओभर यति धेरै किताबहरू कापीहरू हामीले सकायौँ होइन, पढेर अनि के के गरेर है, हो कि होइन? पढ्यो कि पढेन भन, अलिअलि भए पनि
अलिअलि मात्रै
यिनीहरूले चाहिँ अलिअलि पढाएको थियो, तर मैले चाहिँ ओभर पढाएको थिएँ पहिला। तर एक्जाममा चाहिँ राम्रोसँग पढेँ, त्योभन्दा अगाडि चाहिँ पढाएको थिएँ मैले।
पढ्न त पढ्यो, लेख्दा चाहिँ के लेख्यो लेख्यो
किन लेख्दैन सायद राम्रो लेखिहाल्छु नि होइन। त्यही भएर आज चाहिँ कतै घुम्न पाएन, यतैतिर भिडियो चाहिँ इन गरिदिउँ जस्तो लाग्यो मलाई चाहिँ होइन। अब अर्को नेक्स्ट भिडियोमा भेटौँ हामी, किनभने आजको लागि चाहिँ यति नै गरिदिउँ। यहाँबाट जाने अब मौकै छैन कि, अब पानी परिरहेको छ, बाहिरसम्म जान सक्दैन। त्यही भएर हामी अर्को नेक्स्ट भिडियोमा भेटौँ गाइस। आजको लागि यति गरिदिउँ। एक्जाम सिद्धियो 12को। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला गाइज है, जो जो नयाँ हुनुहुन्छ ट्याक्क लगाएर सब्सक्राइब गरिदिनु है guys. Thanks for watching this video है। हामी अर्को नेक्स्ट भिडियो भेट्छौँ। सानोलाई बाई बाई गाइज।